नमस्कार साथीहरू, ई ज्ञानगुञ्ज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा मेरो सेयर खाताबाट आईपीओ को नतिजा कसरी हेर्ने भनेर देखाउने छु। तपाईहरुको लागि आजको भिडियो ज्यादै नै महत्त्वपूर्ण हुनेछ। आजको विषयवस्तु रहेको छ मेरो सेयर खाताबाट आईपीओ को नतिजा कसरी हेर्ने। यस भिडियोमा तपाईहरुलाई आईपीओ एप्लाई गर्ने सिस्टम, मेरो सेयर मार्फत आईपीओ को नतिजा हेर्न सजिलो तरिकाको बारेमा जानकारी दिनेछु। अब तपाईहरुलाई आईपीओ नतिजा प्रकाशन गर्ने अरू वेबसाइट याद गर्नुपर्ने र त्यस वेबसाइटमा लगइन गरेर डिम्याट एकाउन्ट राख्ने झन्झटबाट मुक्ति मिल्नेछ। सीडीएस एन्ड क्लियरिङ लिमिटेडले सञ्चालनमा ल्याएको मेरो सेयर खातामा आफूलाई आईपीओ सेयर पर्यो कि परेन भनेर आधिकारिक रूपमा हेर्न सक्नुहुन्छ। ध्यान दिएर नतिजा थाहा पाउने सम्पूर्ण प्रोसेस हेर्नुहोला। सबैभन्दा सुरुमा आफ्नो कम्प्युटर वा मोबाइल फोनमा इन्स्टल गरिएको इन्टरनेट ब्राउजर जस्तै गुगल क्रोम, मोजिला फायरफक्स वा इन्टरनेट एक्सप्लोरर मध्ये कुनै एक ब्राउजर ओपन गर्नुहोस्। एड्रेस बारमा meroshare.cdsc.com.np type गरेर इन्टर प्रेस गर्नुहोस्। meroshare.cdsc.com.np यो पेज खुल्छ। यहाँ डिपी, लगइन आइडी र पासवर्ड राख्नुहोस्। तपाईले आफ्नो डिपी अर्थात् डिपोजिटरी पार्टिसिपेन्ट, जसलाई नेपालीमा निक्षेप सदस्य भनिन्छ, त्यो डिपी छान्नुपर्ने हुन्छ जहाँबाट तपाईले डिम्याट खाता र मेरो सेयर एकाउन्ट लिनुभएको थियो। मैले नबिल इन्भेस्टमेन्टबाट डिम्याट खाता खोलेको थिएँ, त्यसकारण म यहाँ नबिल इन्भेस्टमेन्ट भनेर सर्च गर्दैछु। आफ्नो डिपीबाट प्रदान गरिएको लगइन आइडी र पासवर्ड राख्नुहोस्। अब लगइन बटनमा क्लिक गर्नुहोस्। मेरो सेयर पोर्टलमा लगइन हुन्छ। अब तपाईले आफूले एप्लाई गरेको कुनै पनि कम्पनीको आईपीओ पर्यो कि परेन भनेर यहाँबाट हेर्न सक्नुहुन्छ। साइडमा ड्यासबोर्ड देख्नुहुन्छ। त्यसपछि ड्यासबोर्डको तल माई आस्वा सेक्सनमा क्लिक गर्नुहोस्। त्यसपछि करेन्ट इस्यु र एप्लिकेसन रिपोर्ट देखिन्छ। आईपीओ को नतिजा हेर्नको लागि एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस्। यस पेजमा हालसम्म तपाईले मेरो सेयर पोर्टलबाट अनलाइन मार्फत एप्लाई गर्नुभएको आईपीओ, एफपीओ र राइट सेयरको लिस्ट देखिन्छ। नतिजा हेर्न कुनै कम्पनी छान्नुहोस्। मैले कालिका पावर कम्पनी लिमिटेडको नतिजा हेर्दैछु। कम्पनी नेमको साइडमा चेक एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस्। यस कम्पनीको आईपीओ सम्बन्धी सम्पूर्ण इन्फर्मेसन यहाँबाट प्राप्त हुन्छ। यहाँ एप्लाइड क्वान्टिटीमा 50 किता देख्नुहुन्छ। Amount 5000, bank name, account number, application submitted date. अब स्टाटस लेखिएको सेक्सनमा एलोटेड देखिएको छ र एलोटेड क्वान्टिटीमा 10 देख्नुहुन्छ। यदि तपाईको आईपीओ स्टाटसमा यस्तो देखियो भने तपाईलाई 10 किता आईपीओ परेको छ। बधाई छ तपाईलाई। रिमार्क्समा लेखिएको छ block amount status amount blocked. अब तपाईको खातामा होल्ड गरेर राखिएको 5000 रुपियाँमा 10 किताको रकम 1000 रुपियाँ कम्पनीको नाममा जानेछ र तपाईको डिम्याट खातामा 10 किता सेयर प्राप्त हुनेछ। साथै बाँकी 4000 रुपियाँ बैंकले तपाईको खातामा मनी रिलिज गर्नेछ। साथीहरू, आईपीओमा गोला प्रथाबाट 10 किता सेयर मात्रै पर्ने हुँदा साधारण सेयर वा प्राथमिक निष्कासनमा न्यूनतम 5000 अर्थात् 50 किता मात्रै आवेदन दिनुहोला। अब आईपीओ नपरेको व्यक्तिको मेरो सेयर खाताको एप्लिकेसन रिपोर्टमा के लेखिएको हुन्छ त? माई आस्वामा क्लिक गर्नुहोस्। एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस्। अब नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडको एप्लिकेसन रिपोर्ट चेक गर्दैछु। चेक एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोस्।
यहाँ मिनिमम क्वान्टिटी 20 किता एप्लाई गर्न मिल्ने थियो। मैले 20 किता अर्थात् 2000 रुपियाँ मात्र आवेदन गरेको थिएँ। यहाँ स्टाटसमा not allotted लेखिएको छ। यसर्थ मलाई नाडेपको आइपिओ नपरेको बुझिन्छ। यसरी तपाईले घरबाटै मेरो सेयर खाता मार्फत आइपिओ एप्लाई गरेको नतिजा एप्लाई गरेको पोर्टलबाटै सजिलै हेर्न सक्नुहुन्छ। विभिन्न वेबसाइटमा गएर डिम्याट खाता राखेर नतिजा हेर्नुपर्ने दिनको अन्त्य भएको छ। आजको यस भिडियो कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया, सल्लाह, सुझाव दिनुहोला।
यी ज्ञान गुन्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।